आज म के गरौँ होला? हाई मनराज सोल्टी गुरुङ, मनराज हाई। मनराज आउनुभयो कि फेरि? मनराज आउँदा फेरि कस्तो खुसी लाग्छ, कहिले काहीँ दसैँ तिहारमा जसरी आउनुहुन्छ। ल ल ल, यस्तो हो नि त दिने मनले त ए दिइहाल्छ नि है। धन्यवाद। ngolo ngolछु ngolछु भने के ngolo। अझ हेर त मेरो त्यो चुम्मा आयो, देख्यौ? Thank you ल। सन्चै हुनुहुन्छ मनराज? आराम। हजुर। ए हो र, किन हराउनु भएको त नि त्यसरी? मनराजको गर्लफ्रेन्ड भएर होला। ए नि मनराज सोल्टी नि सोल्टी लगाइदिउँ न। ल मोलो, धन्यवाद।
यार प्यारी यार, मलाई त आज भुक्का भाँट भएको छ यार।
मलाई पनि बल्ल चुम्मा आयो के जति यार, ढुक्क बस न।
तिमीलाई त यार जसो भए पनि चुप्पा सुप्पा त आइरहेको छ, म त चुप्पा देखेँ गएँ यार उतैतिर, सब गए उतैतिर यार।
कहिले आयो र? बल्ल त आयो। जान्थ्यौ कि साथी यार जानेलाई? ऱ्यान्डम ऱ्यान्डम आएर हान्यो भने हान्यो, हानेन भने चुप लागेर बस्ने।
50 रुपियाँ। उता पछि झगडा गरेर अगाडि दिने भने गला दिँदा दिने
सुन न, तिमीलाई एउटा कुरा सोध्छु म, द चुप्पा हान्नु न मलाई पनि द एउटा प्यारीलाई चुप्पा आइसक्यो।
दिन्छन् के साथी यार, चुप लाएर बस। भन, सोध सोध सोध।
I don't care. यो पनि जहाँ जहाँ केटीहरूले राम्रो राम्रो गफ दिन्छन् त्यहीँ त्यहीँ दौड्ने मान्छे हो।
अनि 1000 रुपियाँ कसले हालिदियो त? 1000 रुपियाँ हालेको।
मतलब बा खै उसै बिना ले त, ले त।
कसरी चिन्छौ कि तिमी फेरि मान्छे?
500 तल्लो रातो हुँदै
यसरी हो क्या हो अचेता? तिम्रो खुतुर्कीमा कति पैसा जम्मा भएको छ? अब तिमीले साइकल सिक्ने चाहिँ निकाल नि, साइकल सिक्ने भाडा।
5 रुपियाँ
साइडमा।
मेरो भाइको हो के?
अर्कोवाला सजिलो हुन्छ कि साथी चोर्नलाई, अर्कोवाला खुतुर्की।
What you gonna do with coins अरे? म लुगा किन्छु के, अनि म ऊ पनि किन्छु, के भन्छ त्यो क्यामेरा किन्ने हो कि एउटा
5 रुपियाँ रहेछ, 5 रुपियाँ रहेछ।
मलाई हँसाउँछ के अचेताले हो।
क्यामेरा किन्ने हो कि? गाइस प्लिज मिलाउँ न यार, साँच्चीकै ऊ प्यारीको जस्तो क्यामेरा।
ओ पछाडि लेखेर ताछ के साथी यार, दिन त यार लासु।
ओ होस् भन न, तिम्रो लगभग क्यामेरा किनेको कति भयो?
मेरो कति भयो भनेपछि 2 वर्ष भयो। ए 2 वर्ष भयो।
अझ पनि उस्तै छ? अनि मेरो पनि कहीँ यार माथिबाट खसेर त्यो दिमागमा चोट लाग्यो भने म कहाँ दिउँला यार यहाँ त।
सुन न, सुन न अचेता, सुन न अचु, तिमी 3-4 महिना कुर नि त त्यसो भए।
किन?
तिमीलाई म सेकेन्ड ह्यान्डमा बेच्छु कि, मैले प्रो आयो भने म सेकेन्ड ह्यान्डमा बेच्छु भनेको छु कि। सेकेन्ड ह्यान्डमा बेचेर पैसा लिने अनि अलिकति आफूले थपेर किन्ने अर्को नयाँ। प्रो आयो भने नयाँ अपडेटहरू आउँछ नि त।
त्यसो भए म पनि पुरै किनौँला त।
त्यसो भए किन, तिमी पनि प्रो किन, त्यसो भए म यो आफै युज गर्छु बस किन।
लगभग कति लाग्छ पुरोलाई?
खै मोबाइल जस्तै हो क्या साथी यार, क्यामेरा पनि यार। बरु मोबाइल नकिन यार, ठिक छ, तर क्यामेरा किन भन्छु म। क्यामेरा भनेको क्यामेरै हो कि, किनभने मोबाइलमा सबै सबै उहरू हुन्छ नि त, सबै के केहरू हुन्छ नि त, एप्सहरू हुन्छ नि त, त्यही भएर।
जस्तै ल हामी लङ लङ मतलब टुरमा गयो भने जस्तै अब त्यो चार्जरको समस्या उसमा लाउन मिल्छ कि नै उसमा ब्याकअप?
मोबाइलको चार्जर लाग्छ कि साथी, टाइप सी।
त्यसो भए पावर ब्याङ्कमा लाउन मिल्छ होला नि।
मिल्छ। एक्स्ट्रा ब्याट्री पनि हुन्छ नि त, तर मैले हराएको हो क्या साथी यार। एक्स्ट्रा ब्याट्री उता पठाउँछु भन्दाखेरि एयरपोर्टमा कसले गायब बनाइदियो बनाइदियो नि।
ब्याट्री अनि के त्यत्तिकै छोडेको थियौ र गायब बनाउनलाई?
त्यो होइन साथी यार, प्याक गरेर पठाएको ब्याट्री निकाल्दैछ क्या एयरपोर्टमा दाममा चोरहरूले। रिस पो उठेको थियो मेरो त, कस्तो कस्तो चित्त दुखेको यार मेरो। त्यसले त कहिले गर्दैन
कसम कसम तिमी साँचो बोलिरहेछौ।
कसम के साथी यार, झुट बोल्छु होला त म। अनि हेर स्ट्यान्ड पनि अस्ति सुनौली गएको बेला गायब, खुट्टा पनि कहाँ खस्यो कहाँ खस्यो। अहिले त हेर न अड्डाउने ठाउँै त छैन। यी यस्तै यस्तै चार्जर खुट्टा
खुट्टा पनि गायब, खुट्टा सुट्टा अब के गर्ने अब त्यसको, अब माथिको मात्र छ अब।
खुट्टै छैन यसको।
अर्को त्यसको अर्को स्ट्यान्ड मगाउन सकिन्छ होला त।
सकिन्छ, तर साथीले पठाइदिन्छु भनेछ, साथी पनि कहाँ गायब भयो यार।
मलाई त गोप्रो पठाइदिन्छु भनेको एउटा साथीले त्यहाँ दिनदेखि गायब।
ए तर होइन, एकचोटि त मलाई त कसैले
मसँग आइफोन त छ, सुन न आइफोन 16।
एकचोटि त मेरो क्यामेरा बिग्रेको बेला होइन, एकचोटि त मलाई के भएको थियो भनौँ अचेता, मलाई त कसैले गिफ्ट दिए पनि हुन्थ्यो क्यामेरा जस्तो भयो। तर म आफै किन्छु भनेको थिएँ बिग्रिया बेला, अब फेरि किन्नु पर्ला भनेको थिएँ, तर फेरि के होस् बन्छ भने किन किन्नु र भनेर नि।
सुन न, म तिमीलाई उसमा मेसेज गर्छु होइन, मलाई भन ल, मलाई भन ल त्यसको कम्पनीको नाम के हो, मतलब त्यो उसको।
इन्स्टामा म तिमीलाई उ नै गर्छु, वाट्सएपमा म्यासेज गर न अनि पठाइदिइहाल्छु। तिमीले पैसा मात्र तिर्नु पर्यो क्या सायद, तिम्रो घरमा त्यहाँ
तिम्रो भिडियो कल, वाट्सएपमा भिडियो कल गरौँला।
ल ल आउनु। वाट्सएप छैन यार साथी मेरो, वाट्सएप युज गर्दैन यार, इन्स्टामा हो।
ए म पनि इन्स्टामा के, म बरु फेसबुक, इन्स्टा अनि युट्युबमा भिडियो कल हुँदैन।
वाट्सएप युज गर्नु।
मैले एआईलाई सोधेँ हिजो,
फोटो कल मात्रै हुन्छ, फोटो पठाउनु मात्रै मिल्छ अरे साथी।
फेरि सोध्छु ल एकचोटि।
सोध त
एआई युट्युबमा भिडियो कल कसरी गर्ने? यदि तपाईँ युट्युबमा भिडियो कल गर्न खोज्दै हुनुहुन्छ भने युट्युबभित्र सिधै भिडियो कल गर्ने सुविधा छैन। भिडियो कल गर्नका लागि एपहरू डाउनलोड।
युट्युब बाहिर हुन्छ अरे। भिडियो बनाएर पोस्ट गर्न मिल्छ कि मिल्दैन भन न युट्युबमा। आएर
एआई युट्युबमा भिडियो बनाएर पोस्ट गर्न मिल्छ कि नै? अनि अर्को कुरा भिडियोलाई कसरी भाइरल बनाउने युट्युब भनिदिनुहोस् त।
नआएको के मार्छ त्यसले। जिस्केर आज त कपलिङ पनि गर्दैन के तपाईँहरूले त, नगर्नुहोस्। म त फ्रम हङकङ मैले सोधेको थिएँ र कहाँबाट हो भनेर सोधेको थिएँ र मैले, त्यस्तो त सोधिनँ होला। फ्रम हङकङ भनेपछि पठाइहाल्छु भनेर सोचेँ क्या हो। फ्रम हङकङ रे होइन अचेता, अनि के हङकङ भन्ने बित्तिकै के केटीहरू के ढलिहाल्छ र।
मलाई त जहाँ भन्दा पनि तर हाम्रो नेपाल नै बेस्ट लाग्छ यार, सबै कुरामा जस्तै फ्रिडम।
मलाई त नेपालमै छु भन्यो भने त ल मोज हो क्या साथी यार, बिन्दास लाग्छ, राम्रो लाग्छ नेपालमा। नेपालमा भएपछि पो राम्रो हुन्थ्यो, किन थाहा छ, भेट्न पनि मिल्यो, घुम्न जान पनि मिल्यो है अचेता।
मलाई खासै दुध मन पर्दैन किन होला पहिलेदेखि।
मलाई त झन् दुधमा नाकै लाग्यो साथी, आँखै लाग्यो क्या हो। पहिला यस्तो दुध खाने मान्छे म है।
मलाई मन नै पर्दैन, उल्टी भए जस्तो हुन्छ त्यो बास्ना सुन्यो भने यार। त्यो यति थियो बहिनीले दिएको त्यो पनि खाइसक्नु आएन म।
हो तिमीलाई पनि त्यो नाक लाग्यो होला, आँखा लाग्यो होला, त्यस्तो हुन्छ केही कुराहरूमा, त्यस्तो भयो भने त्यस्तो हुन्छ। मलाई म त अहिले साथी दुध नखाएको कति वर्ष भयो भन न साथी, 5 वर्ष भयो यार, अहिलेसम्म एउटा दुध
मलाई त चटपट यस्तो सुन न, मलाई त स्पाइसीवाला लास्ट मनपर्छ कि, स्पाइसी मात्र खान मन लाग्छ।
तर दही चाहिँ मनपर्छ, दही र मही चाहिँ मनपर्छ।
अँ मही मलाई लास्ट मनपर्छ, मही त म जति पनि खाइदिन्छु।
मलाई पनि मनपर्छ मही, दही मनपर्छ।
यो ठकुरी राज ठकुरी फेरि म मारिदिउँ हाँ, एउटा चुप्पा हान्ने भन्दा पनि हानिदिनु न, नत्र मलाई क्यामेरा पठाइदिने हो कि नै?
दुवैतिर फल्छ। माग माग माग, राजले त दिन्छ के, माग माग माग, ठकुरीलाई त माग। ठकुरी हाम्रो दाइ हो क्या, माग न दाइलाई त माग न। भाइटिकामा भाइटिका गिफ्ट
द लेख्नु भएको छ द।
अँ के, त्यही भएर त माग भनेको गिफ्ट हो, भाइटिका गिफ्ट हो।
ओए ओके भन्यो, ओके भन्यो, ए स्क्रिनसट।
के भन हो, होइन
मलाई यो घोस्टको जस्तो क्यामेरा चाहियो कि प्लिज.
हो, यस्तो यस्तो चाहियो। ल स्क्रिनसट गर्नु भन भन।
Screenshot, screenshot please, screenshot. Okay रे आज ओके, भोलि को चिन्दैन भन्नुहुन्छ।
नाम थाहा छैन पनि दिदी आएको होस् म पखे। मेरो दाइ छैन नि, दाइ हो है तपाईँ, भन न राजलाई।
I'm serious अरे। कसम भिडियो कल गर्नु, वाट्सएप नम्बर मागेर भिडियो कलमा आऊ भन्ने त होइन।
पठाइदिनुहुन्छ राजले। होइन कि त्यस्तो होइन ठकुरी, तर त्यस्तो हुनुहुन्न एकदम। त्यो म्यासेज यस्तो हो कि के अरे, म्यासेज त गर्नुहुन्न ठकुरी राज, त्यस्तो हुनुहुन्छ म्यासेज।
त्यसो भएपछि पक्का पक्का अब मेरो बेस्ट फ्रेन्ड बेस्ट गर्नुपर्छ ल।
बेस्ट होइन कि दाइ भन, बेस्ट त दिन्न के दाइ भन, बहिनीलाई दिन्छ दाइले।
साँच्ची दाइ बनाऊ, दाइ बनाऊ कि बेस्ट फ्रेन्ड बनाऊ, ल भन्नुहोस् त आफै, तपाईँको मुखबाट सुन्न चाहन्छु। नो अरे, नो दाइ अरे।
ए हो।
त्यसो भए त ल ल बिएफ अरे, अर्को बनाउ भन्नु चाहिँ बिहा बनाऊ अरे। होइन भने होइन कि अर्को झोले जिन्दगीले यस्तै झोले झोले कुरा गर्नुहुन्छ भन्नु। कसम यार, यो टिकटकमा पनि चढी लाग्यो यार।
विष्णु विष्णु त्यो मिलाएको, thank you. अहिले त लास्ट हाँसो उठ्यो यार। अझै त होइन झ्याउला पनि यत्रो गफ लाग्छ, कति मजा आउँछ है। अचु एउटा कुरा भनौँ, तिमी मलाई अहिले लाइभ सकिने बित्तिकै इन्स्टामा कल हान है, म तिमीलाई एउटा सजेस्ट गर्छु ल।
तिमी लाइभ कति बजी सक्छौ? 1-2 बजीतिर सक्छौ होला।
अहिले 11 बजीतिर सक्छु। हाई मिस्टर राम।
ओए इन्डिया जाउँ है, इन्डिया जाउँ, पैसा कमाउनु यार, यो टिकटकबाट भएन यार।
आफ्नो अचु तिमी त्यहाँ धनगढी बस्न छाडेर तिमी यता दाङ आऊ के, अनि सल्लाह गरौँ ल।
दाङ त म यार बाइक सिकेपछि मात्र आउँछु यार, गाडी तिमी आउनु।
म एक्लै आउनु सक्दिनँ कि साथी यार, त्यो बाइकले ढुकाइदिन्छ कि यार।
गुड मर्निङ बुद्ध लामा।
अर्को बाइक जस्तो हुन्न कि साथी।
होइन के त्यो बाइक अर्को बुलेट लिएर आउनु त, तिम्रो त तिमीसँग त बाइक छ त अर्को।
कहाँ बुलेट छ त, अनि बुलेट बेचेर त यो किनेको र तिमी फेरि नचाहँद न। तिमी अर्को बुलेट हुने भए त स्योर आउँथ्यो।
कसम तिमीलाई बुलेट खतरा सुहाएको थियो, यो बाइक भन्दा बुलेट तिमीलाई यस्तो बबाल सुहाएको थियो नि।
सोच के गर्नु, पैसै त सुहाउने हो साथी।
अनि तिमीले यो बाइक किन किन्यौ त अनि?
मेरो ड्रिम बाइक हो के, यो बाइकको फिलै छुट्टै छ यार साथी यार, तिमी बुझ्दैनौ। खास मजा आउँछ।
मलाई त बाइक के हो के हो एकछिनमा म त यहाँनिर चलाइ पर्ने म त परिजाउला सोच लाग्छ यार।
होइन मलाई त सुरुमै यो किन्न मन।
इनर्जी चाहिन्छ कि भन त, तागत चाहिन्छ, अलिकति हट्टाकट्टा चाहिन्छ।
अँ चाहिन्न कि साथी यार, ट्रिक्स हो कि स्किल हो कि साथी, स्किल हो, दिमाग लाउनु पर्यो त्यति हो, केही दुःख गर्नु पर्दैन। तिम्रो दिमाग चल्नु पर्यो, तिम्रो हात खुट्टा चल्नु पर्यो त्यति। That's enough. क्यानमा आए ए रात दिने अचेतालाई ल यो डिजेआई ठकुरीले दिन्छ के, ठकुरीले दिन्छ
अनि ठकुरीको त म ठकुरीको नाममा माला जप्ने थिएँ।
माला, ठकुरीलाई त फुलमाला लगाइदिने हो कि आउने बेला। होइन ठकुरी एकदम पोजिटिभवाला सपोर्ट गर्नुहुन्छ क्या, लाइक त्यो अरू अरू जस्तो छैन क्या, जति जिस्के पनि एकदम त्यो एकदम पोजिटिभवाला के।
अँ मलाई थाहा छ।
ब्रान्ड हो? डिजेआईको हो के ओस्मो पकेट 3।
फेरि भन एकचोटि, फेरि भन।
डिजेआईको ओस्मो पकेट 4, अहिले 4 चलिरहेको 4। प्यारी रे हजुर। ल अचेतालाई पठाइदिनु ल राज। त्यहाँ खुसी भयो नि अचेता, फेरि राज नपठाइदिनु पर्छ नि, त्यो हेर्नु खुसी भएको चित्त नदुखाउनु नि।
राज फेरि म त यति ह्याप्पी छु नि, कोही छैन यार, यस्तो पठाइदिने मान्छे यार, माग्ने मात्रै छन् बरु।
ला रुन्छ होला अचेतालाई दियो भने त, साँच्ची भने
छन् यार होइन के अरे
रुन्छ होला हौ अचेता।
जिन्दगीमा यार अहिलेसम्म एउटा मान्छे दिने भेटेको छैन यार, लिने मात्रै मेरो मबाट।
आऊ के यतातिर यार आऊ के
के दिन्छौ?
आउन, जे पनि दिन्छु, आउन तिमी त। ल
तिम्रो त्यति टाढा छ यार, त्यो धनगढीबाट यस्तो टाढा छ नि त्यहाँ।
आऊ के धेर छैन, एक दिनमा आइहाल्छ नि। के लिन आऊँ?
आऊ बरु लिन, यहीँ राख्छु तिमीलाई।
ए फेरि लाज आऊ के पूर्व घुम्न जाउँला।
कहाँ जाउँला भन पूर्व? पूर्व कहाँ जाउँला?
म साथीसँग बाइक साट्छु, आऊ नमिला भनेर बाइक साट्छु, आऊ तिम्रो म दुईजना जाउँला।
किन म यो दसैँसम्म बाइक पर्फेक्ट सिक्छु के, पर्फेक्ट भन्दा पर्फेक्ट।
इलामतिर जाउँला कि आउनु?
यसलाई म गएको छु यार।
त्यसमा नजाऊँ, तिमी पनि गएको छौ म पनि गएको छु, नजाऊँ त्यसो भए जाऊँ पश्चिम ए उत्तरतिर जाऊँ, उत्तरतिर चाइना जाऊँ अब।
चाइना ऊ त्यो एउटा अर्को भ्लगर गएको थियो नि सुरक्षा केसी केसी नि।
ओइ सुन न, तिम्रो म पनि जाऊँ के विदेश यार, अति भयो यार अझै त।
एउटा केटा खोज नि त अनि क्यामराम्यान।
केटै चाहिन्छ र होस्, केटा बिना के बाँच्न सकिन्न र?
त्यस्तो भने होइन कि क्यामराम्यान हाम्रो
क्यामराम्यान ए तिम्रो लागि म मेरो लागि
बडीगार्ड कसै के हामीलाई जिस्काउन खोजे पनि यस्तो दुई चार यस्तै ढाल्ने खालको।
यहाँ म छँदैछु यहाँ, यत्रो ज्याङको हात चाहिँ किन बनाएर हेर हेर तिम्रो साथी छँदैछ यहाँ।
तिम्रो हात र मेरो हात एउटा बराबर छ यहाँ हेर।
लास आउँछ म गर के म छँदैछु तिम्रो लागि, म
मेरो त तिम्रो भन्दा पनि मसिनो छ यो, यत्रो छ मेरो, हेर यो यहाँ पुग्छ।
हेर त हेर यहाँ हेर न।
तिम्रो मोटो छ पाखुरा अलि, बाइक चलाउँदा चलाउँदा ऊ भइसक्यो।
के भएको भन न हजुर।
के भएको?
Innotek disconnected.
मेरो यो हातमा डेन्जर पावर छ कि, यो हातमा पावर छ, यो हातमा छैन। किन थाहा छ? यो हात यस्तो गरी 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 गर्ने बेला म यो डम्बेल
मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ, मैले बुझिसकेँ।
थियो, डम्बेल उठाउँदाखेरि यो के भन्छ 10 केजीको मजाले उठाइदिन्छु, 10 केजी 5 केजीको मजाले उठाइदिन्छु। यसले सक्दै सक्दैन, उठाउनै सक्दैन, 5 केजीको पनि सक्दैन यसले त। 2.5को नि बल्ल बल्ल हो के।
मैले अर्कै लगाएँ, त्यसमा ट्याटु हानेर होला फेरि यस्तो।
होइन त्यो होइन त्यो
तर थाहा छ ट्याटु हानेको मान्छेले अर्को मान्छेलाई ब्लड दिन मिल्दैन रे।
म मिल्दैन, मिल्न त मिल्छ तर म नदिनु। म अहिलेसम्म दिएको।
मैले किन हाने यार, मलाई लाज रिस उठिरहेको छ, मैले किन हाने, यस्तो नराम्रो देखिएको छु यार आज म, के गर्नु त्यसको लागि
Innotek connect.
म एकचोटि होइन त्यता सुर्खेतमा बस्ने बेला ब्लड दिन्छु भनेर गएको थिएँ होइन, अनि म एक्लै थिएँ कि, अनि ब्लड दिइसकेको मान्छे अति नै कमजोर भएर लाइक छटपटिरहेको थियो कि, म दिन्छु भनेर नाम पनि लेखेको होइन त्यहाँ ब्लड दिने ठाउँमा क्या, पब्लिकमै थियो क्या त्यहाँ।
मलाई।
अनि दिन्छु भनेर गएको, एक दिन आउटिङ निस्केको थिएँ कि, अनि त्यही भएर गएको, अनि म एक्लै थिएँ कि, म दिन्छु भनेर जोसेर नाम लेखेँ। अनि ब्लड दिने मान्छेहरू त घत्र्याङ घत्र्याङ ढलेर छटपटाइरहेछ, उनीहरूको मान्छेले सम्हालिरहेछ है, म भने एक्लै थिएँ। ल म पनि त्यस्तो छटपटाएँ भने मलाई कसले सम्हाल्छ भनेर डर आएर फर्केर आएको। ब्लड लिएर त्यस्तो भएको कि।
अरे ब्लड दिने त्यो हामी जस्तो मान्छेलाई नि त अलि हट्टाकट्टा ब्लड प्रेसर मतलब अलिकति स्वस्थ भएको, अलिकति दुई तिन त्यतिकै दुई तिन मान्छे ढाल्न सक्ने मान्छेले पो हो त। हामी त कहाँ आफूलाई खुनको आवश्यकता पर्छ।
मिल्न त मिल्छ कि अब यस्तो के छोरी मान्छे अलिकति उनी हुन्छ, किनभने हाम्रो ब्लड अब त्यस्तै हुन्छ नि त, थाहै छ महिना महिनामा गइरहेको छ, मन्थली गइरहेको छ ब्लडहरू, अनि त्यही भएर पनि कमजोर हुन्छ कि।
विक नै हुन्छ कि जसरी अब ए किताब पढ्ने होइन भन्छ, किताब पढ अब जा जा आइज छिटो फास्ट।
अनि खाजा खायौ?
टिकटक लाइभमा के कुर्नु यार, मच्छर मार्दैन।
अब लास्ट खेलौँ अनि तिमीहरू म गाउँ गाउँ डुल्न जाउँ ल।
ए यार मेरो त यस्तै हो यार। तिम्रो यो प्रोफाइलको फोटो पनि
तिम्रो त्यस्तै हो, मुस्टा खिचेको हो के त्यो?
केबाट खिच्या हो र?
अँ क्यामेराबाट खिचेको।
तिम्रो एउटा पहिला मैले एउटा भिडियो हेरेको थिएँ यार, लुङ्गी लगाएर डान्स गरेको यार। अरे यार तिम्रो बेबी छ र?
हाँ
बेबी।
आन्टीको बेबी हो कि मेरो होइन यार, तिमी यार नहसाउनु,
अनि तिमीले मङ्गलसूत्र सङ्गलसूत्र लगाएर टिका सिका लगाएर।
त्यत्तिकै बनाएको हो कि कहिले काहीँ लाउन पनि नपाउनु।